एकजना लामाले चाहिँ राजा वीरेन्द्रलाई दुईटा कुकुर उपहार चढाए अरे क्या।
ए।
त्यो हिमाली क्षेत्रमा पाइने कुकुर हुन्छ नि।
भोटे कुकुरहरू होला।
तपाईँ नडराए भोटेको, मलाई भोटे कुकुर भन्नु पनि डर लाग्छ।
होइन, त्यो
हामीलाई भोटे भन्ने भनिदिन्छन् नि।
हामी त भोटे कुकुरै भन्थ्यौँ नि।
बोले कि पोलो छ या त।
त्यसो होइन, त्यो भोटे जातको होला, त्यो भोटे कुकुरै भन्छ। हामीले पनि पहिला पालेको थियौँ, डराउनु पर्दैन होला त्यसमा त।
पर्दैन है। अनि दुईटा त्यस्तो कुकुरको बच्चा चाहिँ वीरेन्द्रलाई चाहिँ टक्र्याए।
लामाले।
लामाले। तिनको नाम चाहिँ दावा फिन्जु तामाङ थियो तिनको नाम।
ए।
अनि वीरेन्द्रलाई चाहिँ त्यो दुईटा कुकुर उपहार स्वरूप दिँदा यो कुकुरको नाम के हो भनेर सोधे राजाले। अनि उनले चाहिँ सरकार यसको नाम दावा हो, यसको नाम फिन्जु हो भनेछन् उनले। दावा फिन्जु त तिम्रो नाम हो, यसको नाम पनि किन तिमीले दावा फिन्जु राखेको भने राजाले। सरकार जतिचोटि यिनीहरूलाई नाम लिइबक्सिन्छ त्यतिचोटि मेरो सम्झना आउँछ भनेर यो नाम राखेको भने उनले।
ए।
राजा छक्क परे।